बिहिबार बालुवाटारमा बसेको नेकपा सचिवालय तथा कार्यदलका सदस्य सहितको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली कार्यदल नै विघटन गर्ने प्रस्ताव राखेपछि बहुमत सदस्यले त्यसको विरोध गरे। कार्यदलका बहुमत सदस्यले 2 महिनासम्म आफूहरूलाई काम गर्न नदिएको धारणा राखे पनि प्रधानमन्त्री ओली तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले कार्यदल विघटन गर्ने प्रस्ताव गरेपछि कार्यदलबारे थप छलफल गर्ने भन्दै नेताहरू बैठकबाट बाहिरिएका थिए, जसका लागि शुक्रबार पुनः बैठक बस्नेछ।
कार्यदलका कमरेडहरूको विचार सुझावहरूलाई सचिवालयले सुनिसकेपछि कार्यदलका सदस्य कमरेडहरूलाई बिदा दिएर, बिदा मतलब कार्यदलबाट बिदा होइन, आजको बैठकबाट बिदा दिएर हामीले आज सचिवालयको बैठक पुनः त्यसबारेमा छलफल गऱ्यौँ र सचिवालयको बैठक जारी छ। भोलि बिहान 9 बजे फेरि बस्ने गरी आजको सचिवालयको बैठक स्थगित भएको छ।
पार्टी एकता सम्बन्धी बाँकी कामसँगै नेताहरूको जिम्मेवारी तोक्न ढिलाइ हुँदा केन्द्रदेखि स्थानीय तहसम्म नेकपाका गतिविधि 9 महिना यता ठप्प अवस्थामा छ। विशेष गरी नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचमा भागभण्डा नमिलेपछि एकतामा समस्या देखिएको हो। तीव्र विवादकै बीच कुन विभाग कसले लिने, जिल्ला नेतृत्व जनवर्गीय संगठनको प्रमुखको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा थप छलफल भइरहेको नेताहरूको दावी छ।
पार्टी एकताको काम ढिला पनि भइरहेको छ, रिपोर्ट दिइसक्नु पर्थ्यो, तर विभिन्न कारणले यो हुन सकेन। त्यसमा अहिले धेरै त्यसका कारणहरूको खोजी गर्ने कुरा होइन, तर अब चाहिँ छिटो सम्पन्न गर्नलाई यो कार्यदल जुन बनाइएको छ त्यो कार्यदललाई एक हप्ता समय हामी सबैले माग गरेका छौँ। अब एक हप्ता समय कार्यदललाई सचिवालयको तर्फबाट प्राप्त भयो भने हामीलाई दिएका जिम्मेवारी सम्बन्धी सबै विषयहरूलाई हामी सिफारिससहितको प्रतिवेदन सचिवालयमा बुझाउँछौँ भनेर हामीले अध्यक्ष लगायत सबै सचिवालयका सदस्य कमरेडहरूलाई आज हामीले भनेका छौँ। अब सचिवालयले के निर्णय गर्छ त्यसपछि कसरी अगाडि बढ्ने भन्ने निश्चित हुन्छ।
शीर्ष नेता बीचको भागभण्डा नमिले पनि तत्कालका लागि दुई पार्टीका बीचमा गत ज्येष्ठ 3 गते पार्टी एकता घोषणा भएको थियो। त्यसपछि पार्टीका जनवर्गीय संगठनको एकता र नेताहरूको जिम्मेवारीका विषयमा नेताहरूका बीचमा केन्द्रमै चरम किचलो छ। यसले हजारौं नेता कार्यकर्ता जिम्मेवारी विहीन भएको भन्दै नेतृत्वकै आलोचना भइरहेको छ। नेकपाले स्थानीय तहदेखि जिल्ला जनवर्गीय संगठन विभागहरूको टुङ्गो लगाउन रामबहादुर थापा बादलको संयोजकत्वमा कार्यदल गठन गरे पनि कार्यदलका सदस्यहरू नै विभाजित बनेपछि यसको असर पार्टी सचिवालय र कार्यदलमा समेत देखिएको हो। एकता घोषणाको 9 महिना बित्दा समेत नेकपाले अहिलेसम्ममा सचिवालय, केन्द्रीय कमिटी, प्रदेश कमिटी गठन बाहेक केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँड, पोलिट ब्युरो कमिटी गठन, विभाग जनवर्गीय संगठनको एकता, जिल्लादेखि स्थानीय तहसम्मका कमिटी गठन गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।